ॐ स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। करारविन्देन पदारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सबैको होस् कल्याण, सबै हुन् सधैँ सुखी, सबै निरोगी भइरहुन्, यहाँ नहुन् कोही दुखी। बोलिए पुरुषोत्तम भगवानको। परम मंगलमय परात्पर अखिल कोटि ब्रह्माण्ड नायक भगवान प्रभु परमात्मा श्री पुरुषोत्तमका चरण कमलमा नमन अनि वन्दना गर्दै राष्ट्रदेव पशुपतिनाथ मुक्तिनाथ र जगत जननी पराम्बा आमा पाथिभराका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै साथै ज्ञानमार्ग टिभी युटुब च्यानलको माध्यमबाट हामीलाई नियमित हेरेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु ममतामयी आमाहरू, भावमय बुबाहरू, धर्मप्राण अनि भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत अन्तिम दिनको सुन्दर बसाइमा हार्दिक स्वागत अनि नमन गर्न चाहन्छु। स्वीकार्नुहुनेछ। जय श्री राधे, जय श्री कृष्ण। म हुँ वेद प्रकाश भट्टराई। सज्जनवृन्द, हजुरहरूले यस पटकको पुरुषोत्तम मासलाई अत्यन्तै पावन अनि परम पवित्र बनाउनु भएको छ। भनिन्छ पुरुषोत्तम मासको समयमा एउटा मात्रै भगवानको नामको उच्चारण गर्ने हो भने पनि कल्याण हुन्छ भनेर हजुरहरूले त पुरुषोत्तम मासको पुरा माहात्म्यको कथा सुन्नुभएको छ। यहाँहरू सबैको भगवान पुरुषोत्तमले रक्षा गर्नुहोस्। पुरुषोत्तम मास माहात्म्य कथा सुन्नुहुने परम श्रद्धेय आमाहरू, बुबाहरू सबैको इच्छा, आकांक्षा, मनोकामनालाई पुरुषोत्तम भगवानले परिपूर्ण गरिदिनुहोस् भन्ने कामना पवित्र भावनाको साथमा सज्जनवृन्द, हजुरहरूले कतिले पुरुषोत्तम मासको पावन कथा श्रवण गरेर यसमा केही न केही सेवा पुगोस्, यहाँ केही न केही दक्षिणा टक्र्याउँ भनेर आफ्ना पूर्वजहरूको नाममा आफ्नो परिवारजनको सुख शान्तिको कामना गरेर जतिले दान पुण्यको कर्म गर्नुभएको छ, जतिले रकम पठाउनु भएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै नमन छ। यहाँहरू सबैको घरमा सधैँभरि सुख शान्ति अनि समृद्धिको वर्षा भइरहोस् भन्दै सज्जनवृन्द, भनिन्छ हामीलाई मनुष्य चोला त्यति सजिलै मिलेको हुँदैन अरे। जन्म जन्मान्तरको, कल्प कल्पान्तरको अनि युग युगान्तरको पुण्यको जब उदय हुन्छ तब मात्रै हामीलाई यति सुन्दर मनुष्य चोला प्राप्त हुन्छ। मनुष्य चोलालाई प्राप्त गरेर पनि हामीले सत्कार्य गर्न सकेनौँ, सत्कर्म गर्न सकेनौँ, तीर्थव्रत गर्न सकेनौँ, काहीँ दान पुण्य गर्न सकेनौँ, भगवानको कथा सुन्न सकेनौँ, अनाथ अशक्त असहायहरूलाई केही दिन सकेनौँ भने हाम्रो जीवन धिक्कारको हुन्छ भनेर बताइन्छ। यी हात मिलेका छन् भगवानको भजन कीर्तनमा ताली बजाउनको लागि, आफूले सकेको कुरा दान दिनको लागि कान मिलेको छ भगवानको कथा सुन्नको लागि, शिर मिलेको छ भगवानलाई शिर झुकाउनको लागि, चरण मिलेको छ तीर्थयात्रा गर्नको लागि। भगवानले हामीलाई खुब दिनुभएको छ, भगवानलाई हामीले पनि केही दिनुपर्छ। अरू केही सकिएन भने पनि हे भगवान, हजुरले दिनुभएको मनुष्य शरीरको बदलामा हजुरलाई धन्यवाद छ है। भगवानले त साह्रै धेरै पो दिनुभएको छ त। मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। ईश्वर, हजुरले धेरै दिनुभएको छ, त्यसमध्येमा मैले केही समर्पण गर्दैछु, यसबाट पनि हजुर नै प्रसन्न हुनुहोस् है। तेरा तुझको अर्पण क्या लागे मेरा, सबै हजुरकै हो, हजुरलाई अर्पण गरेँ, मेरो के लाग्छ र भन्ने भावको साथमा हजुरहरूले कथा सुन्नुभएको छ। आज म हजुरहरूलाई पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 30 अध्याय अनि 31 अध्यायको पावन कथा श्रवण गराउनेछु र कथाको अन्तिममा हामीलाई सहयोग पठाउनु हुने दानवीर दाताको नामको उच्चारण गर्नेछु। यहाँहरू सबैले पुरा पुरुषोत्तम मास महात्म्यको कथा हृदयबाट तिनै भगवान श्री पुरुषोत्तमलाई सम्झँदै सम्झँदै श्रवण गर्नुहोला। अब भने आउनुहोस्, विलम्ब नगरिकन आजको बसाइलाई प्रारम्भ गरौँ पुरुषोत्तम मास माहात्म्य अन्तर्गत 30 अध्यायको पावन कथाको साथमा।
अथ त्रिंशोऽध्यायः। नारद उवाच। स्तुता पतिव्रता नारी त्वया पूर्वं तपोनिधे तल्लक्षणानि सर्वाणि समासेन वदस्व मे।
नारदजीले भन्नुभयो, हे तपोनिधे तपस्वी प्रभु, तपाईले पहिले पतिव्रता नारीको प्रशंसा गर्नुभएको थियो। अब तिनका सबै लक्षणहरू, स्वभाव र बानी व्यवहारहरू संक्षेपमा मलाई बताइदिनुहोस्। तब सूतजी महामुनिले भन्नुभयो, हे पृथ्वीका देवता ब्राह्मण हो, यस्ता प्रकारले नारद मुनिले सोधिएका स्वयं प्राचीन मुनि नारायणले पतिव्रताका सबै लक्षणहरू बताउनुभयो। नारायण भन्नुहुन्छ, हे नारद, पतिव्रता नारी सती उत्तम व्रत कन अब म बताउँछु, तिमी सावधान भएर सुन। भलै पति नराम्रो होस्, कुलतको होस् अथवा जस्तो भए तापनि राम्रो होस् या सज्जन होस्, रोगी होस् अथवा दुष्ट होस्, क्रोधी होस् अथवा रक्सिया होस् या बुढो होस् वा पटमूर्ख होस् या लाटो होस् या अन्धो होस् वा बहिरो नै होस्। सज्जनवृन्द, शास्त्रले के कुरोको बारेमा वर्णन गरेको छ भने विवाह गर्नुभन्दा अगाडि एकदमै धेरै विचार पुर्याउनु। विवाह गर्दाखेरि विचार पुर्याउन सकिएन भने जिन्दगीभरि पश्चाताप हुन्छ, पछुताउनु पर्छ। तर यदि हजुरले विवाह गरिसक्नु भएको छ भने पति जस्ता सुकै हुन् ती पतिको त्याग नगर्नु भनेर शास्त्रमा वर्णन गरिएको छ। जस्तो सुकै भए तापनि हजुरले सेवा गर्नु, पतिमा परमेश्वर देखेर पतिको आराधना गर्नु, त्यसैबाट हजुरको कल्याण हुन्छ, हजुरलाई मोक्ष मिल्छ भनेर बताइयो। जो स्त्रीहरू पुरुषले रतिच्छापूर्वक हेरिँदा राम्रा राम्रा प्यारा कुराले लोभ्याउँदा अथवा भिडभाडमा धकधक्याउँदा पनि रतिको चाहनामा प्राप्त हुन्न, त्यस्ता नारीका शरीरमा जतिवटा रौँ उम्रेका प्वालहरू बनेका हुन्छन् त्यति हजार वर्षसम्म त्यस्ता नारीहरू स्वर्गमा बस्न पाउँछन् भनेर बताइयो। अरू पुरुषले धनले लोभ्याउँदा पनि अर्को पुरुषलाई मन वचन शरीर कामले सेवा गर्दिन भने त्यो नारी लोकको गहना हो र त्यही नै सती, त्यही नै पतिव्रता हो भनेर बताइयो। शास्त्रले यही कुरो वर्णन गरेको छ। हामी आफ्नो धर्ममा रहने, हामीले सत्कार्य गर्ने, हामीले सत्कर्म गर्ने, कर्ममा त्रुटि हुनु हुँदैन। कर्ममा त्रुटि भयो भने कर्मको फल हामीले अवश्य नै भोग्नुपर्छ। श्रीमद् भगवद् गीतामा वर्णन गरिएको छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर तर फलको आश नगर। अनि अर्को कुरा, कर्म गरेको छ भनेदेखि त्यसको फल हामीलाई प्राप्त हुन्छ, यसमा कुनै शङ्का छैन कि जस्तो कर्म हामीले गरेका हुन्छौँ नि त्यसको त्यसै अनुरूपको फल हामीलाई प्राप्त भइरहेको हुन्छ। त्यस कारणले गर्दा कर्म गर्दाखेरि नै हामीले एकदम सम्हालिनुपर्छ, पछाडि पश्चाताप गरेर केही पनि हुनेवाला छैन। धर्म कार्यमा र धन सञ्चय गर्ने काममा पनि सधैँ पतिको अनुकूल रहन्छन्, अर्थात् पतिको आज्ञा मुताबिक गर्छिन्। घरको सरसफाई आदि घरका कामकाजमा जो नारी प्रतिदिन तत्पर रहन्छन् ती सती हुन् भनेर बताइयो। घरमा वास्तवमा सुख होस्, घरमा शान्ति होस्, घरमा समृद्धि होस्, घरमा आनन्दै आनन्द होस् भन्ने चाहना यदि छ भनेदेखि केही नियमको पालना गर्नुपर्छ भनेर बताइएको छ। अर्थागमो, घरमा सधैँ सुख हुनको लागि पहिलो कुरो अर्थ आगमन भनेको धन सम्पत्ति दिनै पछि आइरहोस् अरे। महिना मर्दाखेरि त आउँछ आउँछ, तर महिना मर्दा आएकोले मात्रै हुँदैन अरे। हजुरले केही धन चाहिँ दैनिक रूपमा कमाइ हुने ठाउँमा पनि लगाउनुपर्छ, भलै थोरै होस् तर दैनिक रूपमा धन आओस् भनेर बताइएको छ। नित्य अरोगिता छ, शरीर सकेसम्म निरोगी राख्नको लागि खुब मेहनत गर्ने, खुब प्रयास गर्ने, किनभने दुनियाँमा सबैभन्दा दुखी व्यक्ति त्यही हो जसको शरीरमा सबैभन्दा ठुलो रोग छ, अनि दुनियाँमा सबैभन्दा सुखी व्यक्ति त्यही हो जसको शरीरमा रोग नै छैन। त्यसकारणले गर्दा शरीरमा रोग नलागोस् भन्नको लागि व्यायाम गर्ने, समयमा उठ्ने, प्राणायाम गर्ने, खानपिनमा विचार पुर्याउने। यसो त यो शरीर भनेको रोगको घर हो। हेर्नुहोस्, शरीरम रोग मन्दिरम, आद्य गुरु शङ्कराचार्यले भन्नुभएको छ, यो शरीर भनेको रोगको घर हो। तर पनि यदि हामीले केही ख्याल राख्दाखेरि शरीर अलि स्वस्थ हुन्छ भने ख्याल राख्नु पर्दछ। अर्को एउटा कुरा सुन्नुहोस्, भोजन समय समयमा गर्नुपर्छ अरे कि शरीरलाई स्वस्थ राख्नको लागि समय समयमा भोजन गर्नुपर्छ अनि मनलाई स्वस्थ राख्नको लागि समय समयमा भजन गर्नुपर्छ। समय समयमा भोजन भएन भने शरीरको स्वास्थ्य बिग्रन्छ, समय समयमा भजन भएन भने मनको स्थिति बिग्रन्छ। जसको शरीर पनि ठिक छैन, जसको मन पनि ठिक छैन, त्यो वास्तवमा भन्ने हो भने यो संसारमा केवल पृथ्वीको भार समान हो भनेर बताइएको छ। हामीले त भगवानको भजन गर्नुपर्छ, भगवानको कीर्तन गर्नुपर्छ, भगवानको स्मरण गर्नुपर्छ, सकेसम्म निरोगी हुने प्रयास गर भनेर बताइयो। प्रिया च भार्या, घरमा पत्नी पतिव्रता हुन्, सती हुन्, माने अत्यन्त सत्य मार्गमा चल्नेवाला हुन्, सुन्दर रूपले मात्रै होइन। प्रियवादिनी च, बोलीमा पनि मिठास होस्। कागले कसको धनलाई हरण गर्छ र कोइलीले कसलाई लगेर धन दिएको छ र आजसम्म? तर ख्याल गर्नुभएको छ, कोइली करायो भने सुनु सुनु लाग्छ, तर काग करायो भने कस्तो लाग्छ त? किनकि मिठो बोली दुनियाँले मन पराउँछन्। मिठो बोल्ने प्रयास सधैँभरि गर्नुपर्छ। घरमा यदि दैनिक रूपमा धन सम्पत्तिको आगमन भइरहेको छ, स्वस्थ शरीर हजुरको छ, हजुरको पत्नी असल छिन् र मधुर बोल्छिन्, अनि वश्यस्य पुत्रो, हजुरको पुत्र हजुरको वशमा छ र उसले पनि अर्थकरी च विद्या, धन सम्पत्ति कमाउने खालको विद्यालाई अध्ययन गरेको छ भने त्यो घरमा वास्तवमा सुख हुन्छ, वास्तवमा शान्ति हुन्छ, वास्तवमा आनन्द हुन्छ, यसमा कुनै पनि शङ्का छैन। पहिला सुख हे निरोगी काया, सबैभन्दा पहिलो सुख भनेकै निरोग शरीर हो। दोस्रो सुख हो घरमा माया। दोस्रो सुखको रूपमा घरमा जुन माया छ, परिवारजनको जुन प्रेम छ, त्यसबाट पनि वास्तवमा सुख अनि आनन्दताको प्राप्ति हुन्छ। हाम्रो मन, हाम्रो ध्यान सबै भगवानमा लागोस् है भन्नुपर्छ हामीले भगवानलाई। हे भगवान, हजुरको सधैँभरि कीर्तन गर्न सकौँ, सधैँभरि हजुरको नाम जप्न सकौँ भन्नुपर्छ। पतिव्रता नारीहरूका लागि सधैँ पति नै भगवान हो, पति नै गुरु हो, पति नै सबै धर्म तीर्थ व्रत पनि हो। तर पति पनि पत्नीको लागि सर्वस्व हो, अनि पतिले पनि म सर्वस्व हुँ भन्ने सम्झेर अहंकार र घमण्ड गर्नु हुँदैन। जीवनमा जस्तो सुकै समस्या आए पनि, जस्तो सुकै अवस्था आए पनि, जस्तो सुकै परिस्थिति आए पनि आफ्नो पत्नीको खुब रक्षा गर्नुपर्छ, खुब माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, परिवारजनलाई मिलाएर राख्ने प्रयास गर्नुपर्छ। धन सम्पत्ति कमाउनको लागि पति अगाडि बढ्नुपर्छ। आफ्नो पतिको हर प्रकारबाट, हर किसिमबाट यदि रक्षा गर्न सक्दैन भने त्यो पनि वास्तविक पति होइन, किनभने पतिले पत्नीको रक्षा गर्ने प्रयास सधैँभरि गर्नुपर्छ। यो कुरो यहाँ बताइयो। त्यसकारणले गर्दा पतिव्रता नारीले अरू सबै कुरालाई त्यागेर केवल पतिलाई मात्रै मान्नुपर्छ भनेर बताइयो। हर तरहले पतिको सेवा गर्नु, जस्ता प्रकारले जीवले रही भएको शरीरभित्र रहेर म भन्ने यानि बोल्ने पुरुष नामको आत्माले शरीरभित्र रहन छाडेपछि
शरीर एकैछिनमा अशुद्ध हुन्छ। त्यस्तै प्रकारले पति नभएकी नारी भलै जतिसुकै नुहाओस् सदा सर्वदा अशुद्ध मानिन्छन् भनेर बताइएको छ। पति परमेश्वर स्वरूप हुनुहुन्छ। घरमा पति हुनुहुन्छ भने उसको लागि सर्वस्व छ भन्ने बुझे हुन्छ। आफ्नो पति हुनुहुन्न, असल छैनन् भने दुनियाँले नराम्रो दृष्टिले हेर्न थाल्छ। जस्तै भए पनि पति भनेको पति हो भनेर बताइयो। संसारमा अमंगल हुने जति वस्तुहरू छन् ती सबैभन्दा अत्यन्त अमंगल वस्तु यदि पति छैनन्, पति असल परेनन् भने हो भनेर बताइयो। कतै जाने बेलामा पनि शुद्ध कुराहरूलाई देखियो भने त्यसलाई राम्रो मानिएको छ। त्यसकारणले गर्दाखेरि यदि भाग्यवश संयोगले केही गरी पतिको पछि पछि सती जाने परम्पराहरू थियो, स्त्रीका पाप कर्महरूको बारेमा चर्चा गरिएको छ। यहाँ अङ्ग प्रत्यङ्ग बुकुवा लगाएर नुहाउने गर्दै गर्नु हुन्न र पान खाने काम पनि गर्नुहुन्न भनेर बताइयो। यहाँ अगाडि चर्चा गर्ने क्रममा प्रतिदिन पशु पतिलाई कुश तिल जलले तर्पण दिने गर्नुपर्छ भनेर बताइयो। पतिको लागि पति परमेश्वर मानेर पतिको सेवा गर्ने अनि पतिले पनि आफ्नो श्रीमतीलाई लक्ष्मी स्वरूप मानेर सधैँभरि रक्षा गर्ने। किनभने थाहा छ, घरलाई स्वर्ग बनाउने भनेको पत्नी हुन्, घरलाई स्वर्ग बनाउने भनेको स्त्री हुन्, घरलाई स्वर्ग बनाउने भनेको आमा हुन्। यदि घर ठुलो छ, इँटाको मकान बनाउनु भएको छ, ढुङ्गाको घर बनाउनु भएको छ, विदेशी इँटा ल्याएर बनाउनु भएको छ, तर त्यो घरमा नारी छैनन् भने त्यो घरको शोभा हुँदैन। त्यो कुरो शास्त्रमा बताइएको छ। न गृहं गृहमित्याहु गृहिणी गृहमुच्यते। त्यो घर घर होइन जुन घरमा नारी छैनन्। त्यसकारणले गर्दा जुन घरमा नारीको सम्मान हुन्छ, जुन घरमा नारीको स्वागत हुन्छ, जुन घरमा नारीले खुसीको साथ सुखपूर्वक बस्दछिन्, त्यो घरमा लक्ष्मी आउँछिन्, लक्ष्मीले वास गर्छिन् भनेर वर्णन गरिएको छ। यो 23 अध्यायको कुरोमा पतिव्रता धर्मको बारेमा र हामीले गर्नुपर्ने परम कर्तव्यको बारेमा चर्चा गरिएको छ। अब भने 31 अध्यायको कथा श्रवण गर्नुहोला। 31 अध्यायमा सूतजी भन्नुहुन्छ, इत्थं पतिव्रता धर्मा कर्ण्य नारदो मुनि किञ्चित प्रष्टुमना विप्रा मुनिमाह पुरातनम। सूतजीले भन्नुभयो, हे ब्राह्मणहरू हो, नारद मुनिले यस्ता प्रकारको पतिव्रता धर्मको बेली विस्तार सुनेर अरू केही सुन्ने मन भएर सोध्ने इच्छाले प्राचीन मुनि नारायणले भन्नुभयो, हे बदरीपति नारायण, तपाईले समस्त प्रकारका दानहरूमा अधिक फल दिनेवाला काँसको ठूलो कचौरा या थाल हो भन्नुभयो। हेर्नुहोस् है, अधिक मासको समयमा यदि व्रत बस्नु भएको छ, यदि चोखो नितो भएर शुद्ध भएर बस्नु भएको थियो भने, यदि सकिन्थ्यो भने काँसको ठूलो कचौरा अथवा थाल दान गर्नु भनेर बताइएको छ। यसको धेरै पुण्य मिल्छ। यदि यो पालि गर्न भ्याइएको छैन भने अर्को पल्ट आउँछ 3 वर्षपछि, त्यसमा चाहिँ अवश्य पनि गर्नुपर्छ। काहीँ न काहीँ केही न केही सकेको कुरो दान दिनुपर्छ। यस कथनको अस्पष्ट कारणहरूलाई स्पष्ट गरेर मलाई बताइदिनुहोस्। तब नारायण भगवानले भन्नुभयो, एकदै तत व्रतम ब्रह्मन् नचीकर मुदा पुरा तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमम्। हे ब्राह्मण, उहिले कुनै समयमा पार्वतीले यो पुरुषोत्तमको व्रत गर्नुभएको थियो र त्यतिखेर उहाँले महादेवसित सोध्नु भएको थियो कि हे प्रभु, यस व्रतमा सबैभन्दा उत्तम दान के हो, के दान दिनुपर्छ जुन दान दिनाले मेरो पुरुषोत्तमको व्रत परिपूर्ण होस्। हे दया सिन्धु, दयाका सागर प्रभु, समस्त प्राणीहरूको कल्याणको लागि त्यो दान मलाई बताइदिनुहोस्। पार्वतीको त्यस्तो प्रार्थना सुनेर भगवान शम्भुले पुरुषोत्तम भगवानलाई ध्यान गर्दै मनमा केही गुनेर सारा प्राणीको कल्याण चाहने उमालाई भन्नुभयो, हे पार्वती, पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत विधि पूर्ण गर्नका लागि सकिने योग्य दान त वेदमा कहीँ पनि कतै पनि कुनै पनि छँदै छैन। हे गिरिसुते पार्वती, अरू अरू व्रतमा जो जो दान एकदम उत्तम कहिएका छन् ती सब दान श्रीकृष्णको प्यारो पुरुषोत्तम महिनामा गौणतामा गरिएका छन्। हे सुन्दरी, त्यसकारण कहीँ पनि यस्ता प्रकारको दान कहिएको छँदै छैन जुन दान गर्नाले पुरुषोत्तम महिनामा गरिएको तिम्रो व्रत परिपूर्ण होस्। हे प्यारी, यस पुरुषोत्तम महिनामा पुरुषोत्तमको व्रत परिपूर्ण गर्नका लागि सम्पुटका आकारको ब्रह्माण्ड दान छ, त्यही दान दिनु योग्य छ। हे वरान सुन्दरी, त्यस्ता प्रकारको त्यो दान दिन त कसैले पनि कहिल्यै पनि कहीँ पनि सकिँदै सकिँदैन। त्यसकारणले यो ब्रह्माण्डको प्रतिनिधित्वका रूपमा काँसको सम्पुट, डबका अथवा काँसको थाललाई गराएर त्यसको बीचमा त्यसभित्र प्रसन्नतापूर्वक 30वटा मालपुवा राखेर अनि ती मालपुवा भरिएको थाललाई राता अथवा पहेँला 7वटा धागाले बेरेर हे पार्वती, त्यस मालपुवालाई विधिपूर्वक पूजा गरेर पुरुषोत्तमको व्रत पूर्तिका लागि विद्वान ब्राह्मणलाई दिनुपर्छ। यदि क्षमता छ भने त्यस्तै प्रकारले 30वटा थाली 30जना ब्राह्मणलाई दान दिनुपर्छ भनेर बताइयो। जटाधारी भगवान महादेवको यस्ता प्रकारको उपकारी सुन्दर वचन सुनेर सारा लोकको कल्याण चाहने पार्वती प्रसन्न हुँदै भइन्। हे नारद, तब ती पार्वतीले त्यस्तै प्रकारका 30वटा काँसका थालीहरू 30वटा विद्वान ब्राह्मणलाई दान दिएर आफ्नो व्रतको विधिलाई पूरा गरी अत्यन्तै रमाउँदी भइन्। तब सुतजीले भन्नुभयो, हे ब्राह्मण हो, नारद मुनिले नारायणको यस्ता प्रकारको अमृत रूपी वचन सुनेर अत्यन्त तृप्त भएका उनले बारम्बार नमस्कार गर्दै फेरि भन्नुभयो, धर्म कर्मका लागि अरू सबै प्रकारका साधनहरूभन्दा यो पुरुषोत्तम महिनाको व्रत साह्रै श्रेष्ठ रहेछ। यसको उत्तम माहात्म्य सुनेर मलाई आज यस्तो निश्चय भयो कि केवल भक्तिपूर्वक सुनेरै मात्र पनि मनुष्यहरूको ठुल्ठुला पापहरूको नाश हुन्छ भने फेरि श्रद्धा भक्तिका साथ विधिपूर्वक व्रत गर्नेको त कुरै के गर्नु छ र भन्ने यस्तो मेरो मत छ। अब उपरान्त मैले सुन्नुपर्ने कुरा सुन्न केही पनि बाँकी रहेको छैन, किनकि अमृत पिएर अत्यन्त अघाएको व्यक्ति फेरि अरू पानी पिउन कहाँ चाहन्छ र। तब सुतजीले भन्नुभयो, मुनि श्रेष्ठ ब्राह्मण नारदजीको यति वचन सुनेर चुप लाग्नुभयो। प्राचीन मुनि नारायणका अति श्रेष्ठ चरण कमलमा नम्रतापूर्वक ढोग्नुभयो। जुन मनुष्यले भारतवर्षमा जन्म पाएर अति उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैन, माहात्म्य सुन्दैन, केवल घर व्यवहारमै आसक्त रहन्छ, त्यस्ता मनुष्यहरू नराधम हुन्, मनुष्यहरूमा अधम हुन् भनेर बताइएको छ। तिनीहरू यस संसारमा जाने र आउने अर्थात् मर्ने अनि जन्मिने मात्रै गरिरहेका हुन्छन् अनि जन्म जन्ममा पनि नारी भएर पुरुष भएर दुखी भएर रहनु पर्दछ। उनीहरूले बन्धुबान्धवको वियोग सहेर बसिरहनु पर्छ। हे द्विजश्रेष्ठ ब्राह्मण, यो पुरुषोत्तम महिनामा असत शास्त्रहरू भन्नु सुनाउनु हुँदैन, अर्काको बिछ्यौनामा सुत्नु हुँदैन, कहिल्यै पनि झुटो बोल्नु हुँदैन, सकेसम्म झुटो गर्नु पनि हुँदैन, कुनै हालतमा पनि कहिल्यै पनि अर्काको निन्दा बदख्वाई हुने कुरा बोल्नु हुँदैन र अर्काको अन्न पनि खानु हुँदैन, अर्थात् अर्काको काम पनि सकेसम्म नगर्नु, कन्जुस्याइ नगरिकन ब्राह्मणलाई दिनुपर्छ, सकेको कुरो दान गर्नुपर्छ। धन हुँदा हुँदै पनि लोभले दान गरिँदै गरिएन भने रौरव नाम गरेको नरकमा गइन्छ। दिनौँ यानि प्रतिदिन श्रेष्ठ ब्राह्मणलाई उत्तम परिकारले सहित भएको बेस भोजन दिएर मात्रै व्रतीले दिनको यानि सूर्योदयदेखि सूर्यास्तसम्मको अन्तिम आठौँ भागमा भोजन गर्ने गर्नुपर्छ। ती पुरुषहरू धन्य हुन् जो यस लोकमा श्रद्धा भक्तिले प्रेमपूर्वक विधि विधानले पुरुषोत्तम भगवानलाई पुरुषोत्तम महिनाभरि नित्य पूजा गर्दछन्। उहिले इन्द्रद्युम्न, शतद्युम्न, यौवनाश्च, भगीरथ राजा यी सबै नै पुरुषोत्तम भगवानको आराधना गरेर नै भगवानको समीपमा जाँदा भए। त्यसकारण समस्त साधनभन्दा श्रेष्ठ र समस्त चाहेको इच्छालाई पूरा गरिदिनेवाला पुरुषोत्तम भगवानको सबै तरहले सकेसम्म सेवा गर्नुपर्छ। गोवर्धनधारी गोप स्वरूपी गोपाल गोकुलका उत्सव स्वरूप ईश्वर गोपीहरूका प्रिय गोविन्द भगवानलाई नमस्कार गर्दछु। उहिले कौडिन्य ऋषिले यस मन्त्रलाई बारम्बार भन्ने गर्नुहुन्थ्यो। जो जन यस मन्त्रलाई भक्तिपूर्वक पुरुषोत्तम महिनाभरि जप्दै पुरुषोत्तम महिना बिताउँछ त्यो जनले पुरुषोत्तम भगवानलाई प्राप्त गर्दछ। पुरुषोत्तम मासका व्रतीले महिनैभरि नयाँ मेघ जस्तो श्याम वर्ण भएका तथा दुई हात भएका अनि दुवै हातले मुरली पक्रेका एवं टल्किने पहेँलो वस्त्र लगाएका र राधाका साथै रहेका अत्यन्त राम्रा पुरुषोत्तम भगवानलाई ध्यान गर्ने गर्नुपर्छ। पुरुषोत्तमका व्रतीले पुरुषोत्तम भगवानलाई पूजा गर्दै पुरुषोत्तम महिना बिताउने गर्नुपर्छ। यस्ता प्रकारले जो जन भक्तिपूर्वक व्रत गर्ने गर्छ उसले आफ्ना सबै मनोरथ प्राप्त गर्दछ। हे तपोधन हो, तपस्या नै धन भएका ब्राह्मण हो, यो गुप्त भन्दा पनि अति गुप्त व्रत जो कोहीलाई भन्ने गर्नु हुँदैन। मैले पनि कसैको सामुन्ने भनेको छँदै छैन। हे ब्राह्मण हो, मनोरथ पुरा गर्ने अति पवित्र यो पुराणलाई आदरपूर्वक सधैँ सुन्ने गर्नुपर्छ। एउटा श्लोक मात्र सुन्नाले पनि मनुष्यहरूका सारा पापहरू नष्ट भएर जान्छन्। हे मुनि श्रेष्ठ, गंगा आदि गरिएका समस्त तीर्थहरूमा नुहाउनाले जो फल प्राप्त हुन्छ त्यो फल पुरुषोत्तम महिनाको माहात्म्य सुन्नाले प्राप्त हुन्छ। मनुष्यले समस्त पृथ्वीको प्रदक्षिणा गर्दा जुन पुण्य प्राप्त गर्छ त्यो पुण्य पुरुषोत्तम महिनाको व्रत गर्नाले प्राप्त गर्छ। पुरुषोत्तम महिनामा पुरुषोत्तमको माहात्म्य सुन्नाले ब्राह्मण ब्रह्म तेजी हुन्छ, क्षत्रिय पृथ्वीको मालिक हुन्छ, वैश्य धनको मालिक धनाढ्य हुन्छ, शूद्र सज्जन पनामा प्राप्त हुन्छ, यानि सज्जनमा श्रेष्ठ हुन्छ। अरू जो किराँत होड आदि भेडा बाख्रा पाल्ने काममा निपुण छन् ती सबै पनि यो अति उत्तम पुरुषोत्तम माहात्म्य सुनेर मुक्त हुन्छन्। जो जन पुरुषोत्तम महिनाको माहात्म्य लेखेर वा लेखाएर बाँसभित्र हाली वस्त्र र दरदक्षिणाले सिँगारी विधिपूर्वक पूजा गरेर कथावाचक ब्राह्मणलाई दान दिन्छ, बाकसभित्र मजाले राखेर, त्यो जन आफ्ना तिनै कुल अर्थात् पिता पितामह प्रपितामहलाई समेत उद्धार गरेर छुटाएर साथै लिई जहाँ गोपिका झुन्डहरूले घेरिएका पुरुषोत्तम भगवान श्रीकृष्ण रहनुहुन्छ त्यस्तो दुर्लभ जस तसले पाउन गोलोकमा जान्छ। जो जन त्यो उत्तम महात्म्यलाई लेखेर वा लेखाएर आफ्नो घरमा राख्दछ त्यस घरमा समस्त तीर्थहरू निरन्तर रहिरहन्छन्। अनन्त पुण्यको खानी भएको त्यो महिनाहरूमा अति उत्तम पुरुषोत्तम महिनाको महिमा सुनेर त्यहाँका सारा मुनिहरू अति आश्चर्य मान्दा भए अनि भगवानका चरण कमलको सेवा गर्ने काममा अत्यन्तै निपुण ती मुनिहरूले विनयपूर्वक ब्राह्मण क्षेत्राणी पुत्र सुतजीलाई फेरि भने, हे सुतजी, हे महाभाग्यमानी सुतजी, तपाई धन्य हुनुहुन्छ। तपाईको मुखारवृन्दबाट भगवानका कथारूप अमृत पिउन पाएर हामीहरू पनि धन्य भएका छौँ। पौराणिक पुराण सुनाउनेहरूमा शिरोमणि अग्रगण्य सुतजी, तपाई सदा सर्वदा बाँचिरहनुहोस्, चिरञ्जीवी हुनुहोस्। जगतलाई पवित्र पार्ने वस्तुहरूलाई पनि पवित्र पार्ने यस्तो तपाईको कीर्ति निरन्तर बढ्दै जाओस्। तपाईका मुखारवृन्दबाट निस्केका ती मुकुन्द भगवानका कथारूपी अमृतपान गर्न सलबलाइरहेका नैमिषारण्यमा रहने समस्त मुनि श्रेष्ठहरूद्वारा तपाईका लागि अत्यन्त पूज्य ब्रह्माको स्थान दियो। जबसम्म नै विष्णु भगवानको अति पवित्र कीर्ति पृथ्वी तलमा रहिरहन्छ तबसम्म नै यस पृथ्वी तलमा श्रेष्ठ मुनिहरूको समाजमा रहेर श्रीहरि भगवानका राम्रा राम्रा कथा तपाई सुनाइरहनुहोस्। नैमिषारण्य निवासी ब्राह्मणहरूका यस्ता प्रकारको आशीर्वाद पाएपछि त्यहाँका ती समस्त ब्राह्मणहरूलाई तीन फेरा दायाँ प्रदक्षिणा गर्दै सबैलाई नमस्कार गरेर ती ब्राह्मण क्षेत्राणी पुत्र सुतजी आफ्नो गर्नुपर्ने कृत्य स्नान सन्ध्यादि गर्न गङ्गामा जानुभयो। त्यसपछि नैमिषारण्यमा रहने सबै ऋषिहरू परस्परमा पुरुषोत्तम महिनाको प्राचीन र अति श्रेष्ठ महात्म्य त इच्छित फल दिनमा कल्पवृक्ष जस्तै रहेछ भनी कुरा गर्न थाल्नुभयो भन्ने सम्मको कथा सज्जनवृन्द मैले हजुरहरूलाई सुनाएँ। यहाँहरूलाई पनि मैले पुरुषोत्तम मास माहात्म्य अन्तर्गत पहिलो अध्यायदेखि 31 अध्यायसम्मका पावन अनि पवित्र गाथाहरू प्रस्तुत गरेँ। धेरै भक्तजनहरूले निरन्तर रूपमा यो पावन कथा श्रवण गर्नुभयो। धेरैजनाले यो कथा सुनेर दान पुण्यको कर्म पनि गर्नुभयो, दान दक्षिणा पनि पठाउनुभयो। जस जसले दान दक्षिणा पठाउनुभयो अथवा जस जसले यो पुराण सुन्नुभयो उहाँहरू सबैको सकल इच्छा, सकल चाहना अनि कामना भगवान श्री पुरुषोत्तमले पुरा गरिदिनुहोस्, यही नै कामना छ, यही नै प्रार्थना छ भगवानसँग। आगामी दिनमा पनि हामीले हजुरहरूको लागि अरू अरू प्रकारका भिडियोहरू, एकादशी महात्म्यहरू, चाडपर्वको बारेमा विशेष जानकारीका भिडियोहरू र कुनै महिना अन्तर्गत पर्ने केही महात्म्यहरू पनि प्रस्तुत गर्ने गर्दछौँ। हजुरहरू सबैजना हामीलाई हेर्दै रहनुहोला। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन पनि नबिर्सनुहोला। आज पनि हामीलाई दान गर्नुहुने भक्तजन हुनुहुन्छ पुरुषोत्तम मासको लागि र आफ्ना पूर्वजहरूको लागि भन्नुभयो। पुरुषोत्तम मासको कथा चाहिँ उदयपुरमा बसेर आमाले श्रद्धाको साथमा कथा सुन्नुभएछ पहिलो दिनदेखि पुरा 31 दिनसम्म। त्यसको बापत आमालाई इच्छा भयो दक्षिणा नदिकन कथाको पूर्ति हुँदैन भन्ने सम्झेर उहाँले आफ्नो श्रद्धाले सके जति दक्षिणा हामीलाई पठाउनु भएको छ। उहाँको भाव, उहाँको मनसाय के छ भने पुरुषोत्तम मास भगवानको सेवा स्वरूप
र आफ्ना पूर्वजहरूको उत्तम लोक उत्तम गति प्राप्त होस् भन्ने कामना गरेर देवमाया थापा र रुद्रमाया थापाले आत्रेय गोत्रका सम्पूर्ण पूर्वजहरूको पितृहरूको उद्धारको कामना गर्दै परिवारजनमा सुख शान्तिको कामना गर्दै हामीलाई 1600 रुपियाँ सेवा भाव अर्पण गर्नुभएको छ। यहाँको सकल इच्छा कामना भगवान पुरुषोत्तमले पूरा गरिदिनुहोस् भन्दै सज्जनवृन्द, अहिलेको बसाइबाट म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। आगामी दिनका भिडियोमा हजुरहरू कस्तो भिडियो हेर्न चाहनुहुन्छ, हजुरहरूलाई केही कुरा धर्मसँग सम्बन्धित सोध्ने इच्छा छ भने कमेन्ट गर्नुहोला। बाँकी कुराहरू हामीले चाडपर्व अनुसार हजुरहरूसँग जोडिने नै छौँ भन्दै अहिलेलाई म पनि बिदा चाहन्छु। हस्त, सबैको जय होस्, सबैको मङ्गल होस्।